कथा सुन्न बाँकी नै छ के गरेर दिदी पनि म भन्दैछु भन्दिनँ।
इङ्ग्लिस त सजिलै
कस्तो लाग्यो दिदी मेरो इङ्ग्लिस खरार?
इङ्ग्लिस धेरै राम्रो छ, सजिलै सिकिने
चाइनिज पनि आउँछ खरार भन्नु दिदी, भन्नु
इङ्ग्लिस सजिलै सिकिने रहेछ।
सजिलै सिकिन्छ। कुन भाषामा भन्नु दिदी? चाइनिज? चाइनिज पनि फरार, चाइनिज त खरार भनिदिन्छु। यो फरार भयो इङ्ग्लिस चाहिँ, यो फरेनरहरूको देशमा भएर फरार भयो। अब चाइनिज चाहिँ खरार भनिदिन्छ है दिदी, भन्यो केही गरेर श्रीमान गम्भीर त्यो सयौँ ठुङ्गा फुलका भने जस्तो बस्नु झन् भन्छु भने अलि एक्टिभ हुनु ल है, त्यही हो। ल त्यहाँ बुझ्नुहुन्छ कि ल त्यहाँ है त चाइनिज आयो चाइनिज झन् लाग्यो यसले भएन। यो चाहिँ नेगेटिभ पोजिटिभ र नेगेटिभ भएपछि त झन् करेन्टले मार्न नसक्ने। हेर्न हाँस्यो कि ए कसरी हाँस्छ भने। सक्यो। अनि अघिदेखि सबैजना बोल्नुभयो, उहाँ चाहिँ बोल्नु भएन नि, कस्तो अनर भएको कसले मुखा मुर्गी हिर्काइदियो हजुर। ए बच्चा कुचुको भएको छ। उहाँको पनि श्रीमती छ भने होइन, अनि ढिलो उहाँले जस्तो अर्को जस्तो यसरी ल्याएर जानुभएछ, श्रीमतीले डेक्चीले हिर्काइदियो नि, मुखा डेक्चीले हालिदियो कति नसक्ने। हजुर के हो? ए अर्का जातिमा हुनुहुन्छ? उता नबुझेर। ल भयो, अब कुरा मिलिसक्यो। म एकदम दुखी छु, एकदम उ छु, तपाईँले मलाई इङ्ग्लिस चाइनिज चाहिँ एकदम मन पर्यो, एकदम मन पर्यो कि हजुर तपाईँको इङ्ग्लिस चाइनिज भनेर एकदम खुसी भएको छु।
ऊ आयो आयो, उता आयो।
अब ठिक छ, ल अनि त्यस्तो हाँसिदिनुहुन्छ उहाँ, कति हाँसिदिनु भयो अहिले। ल ठिक छ, अब त गाउँकै कथातिर जाउँ कि दिदी। अनिखेर गाउँमा चिया पसल खोलेको कि त्यति बेला चाहिँ इङ्ग्लिस आउँथेन कि हो भने अहिले ट्रान्सलेट गर्दैन हजुर। होइन त्यति बेला आउँथेन, अहिले आउँथ्यो है। अनि चिया पसल खोलेको कि एकजना टुरिस्ट त्यहाँनिर चिया खान आएछन् कि होटलमा। अनि सुन्तले बाहिर कुच्चो लाउँदै गरेकी कि म भित्र काम गरेको होइन दिदी। अनि त्यो टुरिस्टले आएर चाहिँ hello one cup tea, cup tea भनेछन् कि सुन्तले के भन्यो थाहा छ? ओए धुमो यो के भन्छ हेर त भन्यो भने मेरो पालो दौड्दै आइदियो दिदी। यहाँ के भने फेरि एकचोटि भन्छ नतर्सिनुहोस् न, सता सता खोला खोला तपाईँलाई भने होइन क्या साँच्चै बोलाउनु पर्यो क्या तर्सिनु भएको। अनि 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 भने मैले ए भन अनि तर के भने फेरि भन्छ भन के टुङ्गा थिएँ यहाँ भन्दैछ कहानी, तपाईँको गीत सुनाउनु हुन्छ?